नमस्ते साथीहरू, it's me Manju Nepali. Welcome back to my new video and another videos. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि मेरो आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइ पनि सक्नुभयो होला मेरो यो भिडियोको थम्बनेल अनि टाइटलमा हेरेर। सो आज चाहिँ हामीसँग एकजना दिदी हुनुहुन्छ। दिदी हजुरको नाम?
हेलो नमस्ते, मेरो नाम उषा बस्नेत, म चाहिँ झापा बिर्तामोडबाट हो।
धेरैजनाले चाहिँ क्वेसन गर्नुहुन्थ्यो दिदीबहिनी, मेन चाहिँ साइप्रसमा घरमा काम गर्न आउनुहुने दिदीबहिनीहरूले चाहिँ क्वेसन गर्नुहुन्थ्यो होइन, घरको बारेमा चाहिँ हुन्छ नि लाइक बिहानदेखि बेलुकासम्म के के काम गर्नुपर्छ, कति खर्च हुन्छ, स्यालेरीहरू कति कति हुन्छ, कति आवर काम गर्नुपर्छ त त्यो भनेर क्वेसन सोध्नुभएको थियो। सो यो भिडियो चाहिँ मेन उहाँहरूको लागि हो है। हजुर साइप्रस आएको कति भयो?
म साइप्रस आएको 2 इयर्स हुन लाग्यो।
2 वर्ष हुन लाग्यो। सो हजुरको स्यालेरी चाहिँ कति छ अहिले?
मेरो स्यालेरी 500 युरो।
500?
हजुर,
म नेपाली बोल्छु नि।
500 नेपाली हुन्छ।
अनि के भन्छ अरे, हजुर चाहिँ साइप्रस, नेपालबाट साइप्रस आउने बेला पैसा कति खर्च गरेर आउनुभएको थियो? लागत चाहिँ कति लागेको थियो हजुरको?
4,80,000 बुझाएर आएको मेन पावरलाई।
4,80,000 हो तपाईँको? मैले 5 तिरेर आएको मभन्दा पहिला।
म अलिकति अगाडि आएको नि त, त्यही भएर
अहिले त बढ्दैको बढेको बढै छ। म 5मा आएको थिएँ, अहिले आइराख्ने मान्छेहरूको अस्तिको दिदीको चाहिँ 6 लाख रुपियाँ तिरेर आउनुभएको थियो त्यो दिदी चाहिँ। सो अहिले जति जति साल बढ्दै गयो उति पैसा बढ्ने क्या, तर स्यालेरी चाहिँ नबढ्ने कि फेरि हाम्रो के स्यालेरी बढ्दैन।
ढिलो आयो। त्यही भएर नेपाली दिदी बहिनीहरूलाई आउन चाहनुहुन्छ भने बुझेर छिटो छिटो आउनुहोला,
आइहाल्नु होला।
आइहाल्नुहोला तत्कालै।
अहिले चाहिँ के छ भने जति साल बढ्दै गयो, जति बढी गयो उति चाहिँ नेपालबाट साइप्रस आएको लागत चाहिँ बढिरहेको छ, स्यालेरी चाहिँ बढेकै छैन कि। यसको लागि पनि हामी केही बोल्नुपर्छ भन्ने। अब यो भिडियो हेरेपछि तपाईँहरू अब के अरे के भन्छ आउनको लागि ट्राई गर्नको लागि मेन पावर जानुहुन्छ नि त, त्यति बेला चाहिँ अलि राम्रोसँग भन्नु ल, हाम्रो स्यालेरी चाहिँ यति खर्च गरेर गएपछि यति स्यालेरी चाहिँ हुनैपर्छ भनेर यस्तो कुरा पनि राख्नु होला।
राम्ररी बुझ्नुहोला। 500देखि 600 युरोसम्म छ भने मात्रै 5 लाखसम्म तिर्नुहोला, त्योभन्दा धेरै नतिर्नुहोला। धेरै घाटा लाग्छ फेरि तपाईँहरूलाई काम गरेर तिर्दा तिर्दा एक वर्ष त त्यो साउ उकास नै लाग्छ आएको साउ।
मैले तिरेकै छैन अहिलेसम्म ऋण, तपाईँले तिर्नुभयो?
कति भयो?
मेरो अझै 1-1.5 लाख रुपियाँ ऋण छ। कति वर्षमा तिर्नुभयो ऋण चाहिँ?
मेरो त एक वर्ष पनि लागेन, जस्तै एक वर्ष भनौँ न।
अनि तपाईँको त 500 थियो नि, 500 थियो नि त तपाईँको त। मेरो त 500 पनि छैन। म स्यालेरी कसैलाई पनि भन्दिनँ। अनि छ हजुरले चाहिँ घरको काम गर्नुहुन्छ होइन, हजुर चाहिँ घरमा के के काममा आउनुभएको? लाइक फ्यामिली, बच्चा हेर्ने, बुढाबुढी
मेरो चाहिँ सर म्याम हुनुहुन्छ त्यहाँनिर, बच्चाहरू त्यस्तोहरू छैन। अनि म चाहिँ रेन्टल हाउसमा काम गर्नुपर्छ, घरमा अनि रेन्टल हाउसमा
एक्स्ट्रा? जस्तै तपाईँले चाहिँ अहिले जुन घरमा काम गरिराख्नु भएको छ त्यो घरको स्यालेरी 500 होइन, अनि त्यसपछि एक्स्ट्रा अरू घरमा काम गर्नुहुन्छ त्यो चाहिँ
एक्स्ट्रा। हजुर, जाँदै पछिको त्यो यति उति भन्ने हुँदैन, उनीहरूलाई खुसी खुसी मेरो कामदेखि खुसी भयो भने चाहिँ आउँछ,
भन्नाले घन्टा अनुसारको होला नि त नि,
घन्टा अनुसारको होइन, काम हेरेर।
काम हेरेर। आमा, अनि त्यसपछि चाहिँ कति तपाईँले अहिलेसम्म धेरै पैसा पाएको भनेको कति हो रेकर्ड चाहिँ अहिलेसम्म?
600 एक महिनामा 600
छुट्टै घरमा?
होइन, टोटल
ए भन्नाले त्यो तपाईँले जुन घरमा काम गरिराख्नु भयो त्यो घर र अरू घरको जोडेर टोटल 600।
गरेर आफूले खर्च गरेर धेरै बचाएको भनेको 600सम्म बचाएको छु।
ए भनेपछि दिदीले चाहिँ एक्स्ट्रा काम पनि गर्नुहुन्छ, दिन्छन् होइन? एक्स्ट्रा काम पनि गर्न मिल्छ, दिनेले चाहिँ दिन्छन्। जस्तै बेलुका 6 बजीसम्म एउटा घरमा काम गर्ने, अनि त्यसपछि कति बजीसम्म गर्नुहुन्छ अरूको घरमा?
3 घन्टा
3 घन्टा भनेपछि 7, 8, 9 बजीसम्म।
9 बजे, कोही कोही बेला रेन्टल हाउसमा जाँदा 9 बज्छ, अर्को एक्स्ट्रा काम गर्न जाँदा त म दिउँसोको टाइममा 3 घन्टा गरेर आउँछु।
फेरि सबैको एक्स्ट्रा काम गर्न पाउँदैन नि है, अलाउड हुँदैन सबैको चाहिँ, किनकि यहाँ फेरि जतासुकै।
पाउँदैन। मेरो पनि आएको एक वर्ष जस्तो पछाडि मात्रै पाएको, भर्खरै पाएको, पहिला त्यस्तरी थिएन।
सो अनि तपाईँले चाहिँ कति आवर काम गर्नुपर्छ?
मैले 8देखि 12 घन्टासम्म गर्नुपर्छ।
बिहानदेखि बेलुकासम्म 12 घन्टा? ओ my God, 12 घन्टा काम गर्नुपर्छ। Rest time?
Rest time त्यही 12 घन्टा गऱ्यो भने त हुँदैन, 8 घन्टा काम गऱ्यो भने चाहिँ रेस्ट टाइम हुन्छ।
अनि अरू चाहिँ के के सोध्नु भएको थियो? लागत कति लाग्छ भन्दा के भन्नुभएको थियो? कति कति खर्च गरेर आउनु?
480 तिरेर आएको म चाहिँ।
अनि केटा मान्छेको त थाहा छैन है कति हुन्छ।
केटा मान्छेको 8 लाखसम्म तिर्नुपर्छ अरे भनेको सुनेको छु। अनि सेलरी त्यही 700 750 हुन्छ भनेको सुन्नमा आएको छ।
अनि धेरैजनाले त क्वेसन के गर्नुभएको थियो नि, केटा मान्छेहरूले चाहिँ साइप्रसमा केटा मान्छेले काम पाउँदैन र भनेर क्वेसन गर्नुभएको थियो। पाउँछ कि नपाउने र, कति धेरै मान्छे आउनुभएको छ।
आउनु भएको छ बेकरीहरूमा, होटलमा
अनि मैले लागत चाहिँ होइन 7देखि 8देखि 9 लाख हुन्छ नि त केटाको त है। अहिले केटीको त 6 लाख भइसकेको छ, अनि केटाको त झन् 7देखि 8 लाख हो, 9 लाख पनि हो।
पक्कै पनि 9 लाख छ।
अनि त्यसपछि अस्ति कमेन्ट आएको थियो कि जम्मा ए केटाहरूलाई 9 लाख त धेरै हो, साइप्रसमा काम पनि खासै हुँदैन भनेर चाहिँ नराम्रो कमेन्ट गर्नुभएको थियो क्या। त्यस्तो नराम्रो कमेन्ट नगर्नु होला, हामी त्यस्तो नबुझिकन त भन्दैनौँ, सबै कुराहरू बुझेर नै भन्ने हो होइन।
अब अहिले चाहिँ के छ भने सेन्जन हुन्छ भन्ने हल्लाले गर्दा पनि मेन पावरहरूले लागत बढाइदिएको छ।
अहिले त झन् बढाइदिइरहेको छ। अब अर्को अब आउने 2026मा चाहिँ सेन्जन हुन्छ भन्ने सुनेको छौँ हामीले, पेपर पनि आइसक्यो।
त्यही भएर हामी पनि खुसी भएर बसेको छौँ। के हुन्छ अब हेर्दै जाउँ।
अनि त्यो भएर सकेसम्म छिटो आउनु होला, सेन्जन हुँदैछ। अब सेन्जन भएपछि झन् महँगो।
सेन्जेन भएपछि फेरि 12 लाख लागत पुऱ्याइदिन्छ, गाह्रो हुन्छ।
अनि
भरिसके अब आउनै हुन्छ भने छिटो छिटो गरेर आउनु होला,
नेपालबाट दिदीबहिनीहरू आउनुहुन्छ नि त, अनि कति धेरै दिदीबहिनीहरूले दुःख पाउनु भयो, कति धेरै दिदीबहिनीहरूले सुख पनि पाउनु भएको छ है। के भन्नुहुन्छ, केही भनिदिनुहुन्छ दिदीहरूको लागि?
मजाले बुझेर आउनु होला, पेपर राम्ररी पढेर आउनु होला। भरिसके यहाँ तपाईँहरूले यहाँको भाषा बुझेर भाषा पढेर आउनुभयो भने उनीहरूसँग राम्ररी कुरा गर्न सक्नुभयो भने गाह्रो हुँदैन। भाषा पनि जान्नु भएन, इङ्ग्लिस पनि मजाले बोल्न जान्नु भएन भने चाहिँ यिनीहरूले एकदमै हेप्छ, आफूलाई धेरै गाह्रो हुन्छ।
कति धेरैले त्यो पनि भन्नुभएको थियो भाषा।
कि त इङ्ग्लिसमा कि त भाषामा चाहिँ एकदम पर्फेक्ट भएर मात्रै आउनु होला भन्न चाहन्छु।
अनि यहाँको भाषा चाहिँ तपाईँलाई आउँछ यहाँको भाषाहरू
अलिअलि मात्रै आउँछ।
भनिदिनु न। अस्ति मलाई एकजना के अरे ग्रिक ल्याङ्ग्वेज बोल्नु न कस्तो हुन्छ त्यहाँको, हामीले पनि अलिकति सिकौँ भनेर भन्नुभएको थियो क्या।
गुड मर्निङ भन्नु पर्यो भने कालीमेरा त्यस्तै मात्रै आउँछ, अलिअलि आउँछ भन्दा लिगो लिगो।
अलिअलि आउँछ भने अलिअलिको। खासमा भन्नुपर्दा मैले चाहिँ नेपालमा साइप्रस आउने बेला,
ती कामनेस कोरी भन्यो भने के छ खबर छोरी, त्यस्तै।
अनि
मलाई मजाले आउँदैन यहाँको भाषा चाहिँ, किनभने मैले इङ्ग्लिस बोल्नुपर्छ।
तपाईँ साइप्रस आउने बेला चाहिँ यहाँको भाषा पढ्नुभएको थियो कि नै?
अलिअलि पढेको थिएँ। अनि हप्ताहरूलाई चाहिँ किरियाकी दप्तेरा, आइतबारलाई किरियाकी दप्तेरा, तिर्ती, एतार्ती, पेम्ती, परास्केपी, सावातो,
मलाई सुरु सुरुमा त यहाँको भाषा चाहिँ फन्नी लाग्थ्यो क्या। अनि मैले चाहिँ साइप्रसबाट यहाँ नेपाल आउने बेला चाहिँ ग्रिक ल्याङ्ग्वेज भनेको मैले यति पनि पढ्न त पढेँ, तर म यति पनि आएन। अहिले चाहिँ मैले के के आउँछ भने गुड मर्निङ भनेको कालीमेरा, अनि हेलो भनेको यासु, अनि हाई भनेको यास यास, अनि बाहिर भनेको एक्सो, अनि आऊ भनेको एला, एला होइन भित्र भनेको मेसा हो, अनि आऊ भनेको एला होइन।
यासु, मेसा, भित्र भनेको मेसा,
अनि त्यसपछि गुड नाइटलाई के भन्छ?
काली निकिता भन्छ।
काली निकिता। अनि अरू के के भन्छ?
अनि 1 2 3 लाई चाहिँ एना, दियो, त्रिया, तेस्रा, पेन्दे, एक्सी, एप्ता, ओक्तो, एङ्गा, देक्का भनेको चाहिँ 10।
आउँदो रहेछ तपाईँलाई है 10सम्मै।
अलिअलि आउँछ, किनभने मैले पढेको थिएँ नि त भाषा नेपालमा।
अनि अरू?
मजाले त पढेको थिइनँ, अलिअलि पढेको थिएँ। त्यही अलिअलि जति उहाँ पढेँ त्यति मात्रै आउँछ, किनभने यहाँनिर आइसकेपछि इङ्ग्लिस बोल्नु पर्यो, भाषा बोल्नु परेन, त्यही भएर।
अनि त्यसपछि हजुरबालाई फापु भन्छ होइन, फापु, हजुरआमालाई याया भन्छ।
आफू हजुरआमालाई याया,
त्यही अब यस्तो हो घरको काममा अब त्यो ल्याङ्ग्वेज चाहिँ अब पढ्नै पर्छ भन्ने पनि हुँदैन होइन, भन्नाले हेरी हेरी हो अब है, हेरी हेरी हुन्छ नि है।
कुकुर बिरालोलाई स्किलो, त्यस्तै भन्छ।
कोहीको घरमा ल्याङ्ग्वेज पढ्नुपर्छ, कोहीको घरमा ल्याङ्ग्वेज नपढ्दा पनि हुन्छ। अब त्यो चाहिँ अब तपाईँहरू मेन पावरमा ट्राई गर्न गएपछि अनि कस्तो घर पर्छ,
इङ्ग्लिस भन्दा पनि भाषा जान्न राम्रो रहेछ जस्तो लाग्यो यही देशमा बस्नेलाई चाहिँ।
भाषा चाहिँ जानेर आउनु पर्यो भनौँ। तर घरको काम गर्नेलाई त बरु ल यसो यसो त्यसो गरेर पनि अब सिकिन्छ होइन, तर बाहिर काम गर्नेहरू बाहिर काम गर्न आउँदै हुनुहुन्छ भने चाहिँ तर ल्याङ्ग्वेज चाहिँ जान्नै पर्छ है। यहाँको कति मान्छेहरूलाई के अरे ग्रिक ल्याङ्ग्वेज मात्र आउँछ, इङ्ग्लिस आउँदैन नि।
इङ्ग्लिस आउँदैन,
हाम्रो घरमा कोही कोही हामी पाहुना आयो भने के अरे उनीहरू आफ्नो भाषामा बोलिदिन्छ, अनि मैले I don't understand here के अरे ल्याङ्ग्वेज भने अनि म्यामले ट्रान्सलेट गरिदिन्छ क्या।
हाम्रो पनि त्यस्तै हुन्छ।
अनि त्यही भएर
पुइता नेरो भन्छ, पानी कहाँ छ भन्नु पर्यो भने, केही कहाँ छ भन्नु पर्यो भने पुइता भन्दो रहेछ
तपाईँ इङ्ग्लिसमा बोल्नुहुन्छ कि यहाँको भाषा?
इङ्ग्लिसमा। त्यो पाहुनाले घरिघरि सोध्छन् कि, अनि त्यही भएर अलिअलि आउँछ।
हो।
सो गाइज, आजको हाम्रो भिडियो चाहिँ यति नै भयो है। अब अरू
केही सोधेर एसी भन्यो भने छ भनेको हुँदो रहेछ, एनएसी भन्यो भने छैन, त्यस्तै हो।
सो अहिले चाहिँ एकदम उस भएको छ। हामी चाहिँ आज बेलुका 6 बजे छुट्टी हुन्छ, 6 बजे छुट्टी हुन्छ।
एकदमै जाडो छ।
छुट्टी भएपछि चाहिँ बल्ल हामी दिदी र म यसरी बाहिर यता पार्कतिर निस्केको हो। अनि हजुरहरूले चाहिँ धेरै कमेन्ट गर्नुभएको थियो, त्यही भएर हामीले चाहिँ हजुरहरूको रिप्लाई दिएको हो होइन। अनि हजुरहरूलाई अझै घरको बारेमा अथवा साइप्रसको बारेमा चाहिँ केही बुझ्नु मन छ भने कमेन्ट गर्नु होला, हामीले यसरी नै रिप्लाई गर्छौँ। सो अनि अहिले चाहिँ एकदम जाडो भइरहेछ है। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, अनि गरिसक्नु भएको छ भने चाहिँ लाइक कमेन्ट पनि छोडिदिनु होला, अनि यो भिडियो सेयर गरिदिनु होला सक्दो है। अनि दिदी आज हाम्रो दिदी चाहिँ मेरो भ्लगमा पहिला त्रोटो सार्ने बेला, एकचोटि त्रोटो सार्ने बेला हुनुहुन्थ्यो, त्यति याद गर्नु भएन होला।
पहिलाचोटि हो।
सो दिदी चाहिँ आज आउनुभयो, दिदीहरूलाई चाहिँ welcome गर्नु होला।
Bye bye
So bye bye guys, love you all. Bye bye भन्नु न खै,
bye bye everyone.
Bye bye.